पूर्वप्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको बताएका छन्। नवप्रवर्तन उद्योगहरूमा पुँजीको व्यवस्थापन र बजारको पहुँच विकास गर्न सरकारले सहयोग गर्नुपर्ने बेला आएको पनि पूर्वप्रधानमन्त्री नेपालले बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्वप्रधानमन्त्री नेपालले नवप्रवर्तन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको उल्लेख गरेका छन्। साना तथा घरेलु उद्यमीहरुलाई प्रोत्साहन गर्ने कुरामा राज्यले जिम्मेवारी लिनुपर्ने समेत उनले बताएका छन्। कृषि उत्पादनमा सहयोग गरी बजारमा सुपथ मूल्यमा वस्तु पुर्याउने विषयमा समेत राज्यले ध्यान दिनुपर्नेमा नेता नेपालले जोड दिँदै नवप्रवर्तन उद्योगहरूमा पुँजीको परिचालन गरी उत्पादन बढाउँदै आयातित वस्तुहरूलाई विस्थापित गर्नेतर्फ अर्थतन्त्रलाई उन्मुख गर्नुपर्ने उनको भनाइ छ। यसबाहेक नागरिक स्तरमा स्वदेशी वस्तुको उपभोग गर्नुपर्छ भन्ने भावना जागृत गर्न समेत सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बेला आइसकेको नेता नेपालले औल्याएका छन्।
स्वदेशी वस्तुको उपयोग उपभोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने भावना जागृत पनि गर्ने, देशभक्तिको भावना जगाउने, देशप्रति गौरव बोध गर्ने, यी सबै कुरासँग जोडिएको हुनाले पनि असल मानिसको रूपमा तपाईँहरू आफ्नो ठाउँ ठाउँमा एउटा असल तपाईँहरू नागरिक, त्यो ठाउँको एकजना राम्रो मान्छे भयो भने एउटा ब्याङ्क बन्दो रहेछ।
नवप्रवर्तन उद्योगको पुँजी र बजारलाई एकसाथ व्यवस्थापन गर्ने कुरामा राज्यको सहयोग अपरिहार्य भएको पनि पूर्वप्रधानमन्त्री नेपालले बताएका छन्। नेपालको अर्थतन्त्रको प्रमुख आधार कृषि भएकोले त्यसमा आधारित उद्योग व्यवसायको प्रवर्धनमा जोड दिनुपर्ने उनको भनाइ छ। जनसङ्ख्याको सबैभन्दा ठूलो हिस्सा अहिले पनि कृषिमा निर्भर रहेकोले कृषिमा आधारित अर्थतन्त्रलाई नै प्रोत्साहन गर्नुपर्नेमा नेता नेपालले विशेष जोड दिएका छन्।
यो एग्रिकल्चर धेरै कारणले गर्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको हिसाबले, मानिसहरूको उपभोगको हिसाबले, सङ्कट पर्दाखेरि आफ्नो देशमा आफ्नै खाद्यान्न भइसकेपछि मर्ने कुराबाट जोगिन सक्ने हिसाबले, ती सबै हिसाबले र यहाँ त यो रोजगारी प्रवर्धन गर्नेदेखि लिएर अरू धेरै हिसाबले त्यो धेरै आवश्यक भएको हुनाले एग्रिकल्चरको सबै सेक्टर, एग्रिकल्चर भन्ने बित्तिकै कृषि, वन, पशु पक्षी, जडीबुटी जम्मै जोडिएसँग कुराहरूको निम्ति अरू यी सबै गर्दाखेरि हाम्रो अवश्य पनि पर्यावरणलाई ध्यान दिनु पर्यो।
किसानले उत्पादन गरेका सबै वस्तुको बिक्री हुने ग्यारेन्टी सरकारले लिएमा व्यावसायिक कृषि उत्पादनतर्फ युवाहरूको आकर्षण बढ्ने पनि पूर्वप्रधानमन्त्री नेपालले बताएका छन्। यदि सरकारले यसो गर्न सके यसबाट रोजगारी बढ्न गई देशको अर्थतन्त्रले गति लिने विश्वास नेता नेपालले व्यक्त गरेका छन्।